नमस्ते सबैजनालाई, मेरो नाम सावित्री। आज मैले अर्को एउटा भेरी इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। For those who don't know me, जसले मलाई चिन्नुहुन्न, म सावित्री मल्ल। I'm forex queen trader, I would say. म चाहिँ एउटा जस्तै बिजी मम भएर पनि मैले कसरी मल्टिपल टास्क, मल्टिपल प्रोजेक्ट्सहरूमा भाग लिएर प्लस फरेक्स ट्रेडिङ मैले आफूले मात्रै होइन कि मैले अरूलाई पनि सिकाउन खोजिरहेको छु यो च्यानलको थ्रुबाट। अनि specially thank you so much for everyone जसले मलाई यति राम्रो राम्रो मेसेजहरू, भिडियोहरू पठाइराख्नु भएको छ। अनि त्यसपछि उहाँहरूले गरेको त्यो विनहरूको स्क्रिनसट पठाउनुहुन्छ, त्यस्तो देखेर साह्रै खुसी लाग्छ। Thank you so much. अनि तपाईँहरूको मायाले गर्दा मलाई अझै राम्रो राम्रो भिडियो बनाउन मन लागिरहेको छ र मैले बनाउने छु। इन्करेज गर्नु होला अनि कमेन्ट गर्नु होला, यो च्यानललाई सपोर्ट गरिदिनु होला नेपाली दिदीबहिनीहरूले पनि। And I don't really want to limit to the language. जस्तै धेरैजनाले नेपालीमा बनाइदिनु न भिडियो भनेको भएर मैले आज एकदमै इन्ट्रेस्टिङ जो सपोर्ट एन्ड रेसिस्टेन्स हो, एकदमै जरुरी कुरा छ, जो जान्नै पर्ने कुरा फरेक्स ट्रेडिङमा, त्यो चाहिँ मैले त्यो इन्फर्मेसन लिएर आएको छु तपाईँहरूको सामु। होपफुली तपाईँलाई मनपर्छ र यदि तपाईँलाई साँच्चैको यो मार्केटबाट विन नै गर्नु छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि मन पर्यो भने प्लिज यो च्यानललाई सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र यदि मन पर्यो भने सेयर पनि गरिदिनु होला। यो मेरो मेन उद्देश्य भनेको यो च्यानलबाट वेल्दी माइन्डसेटलाई कसरी इम्पावर गर्ने, किनभने हामी यति लिमिटेड यस्तो संसारमा छौँ कि हामीले हरेक कुरालाई एकदम लिमिटेड रूपमा सोचिरहेका हुन्छौँ, तर हाम्रो माइन्डमा यति धेरै शक्ति छ। यो फरेक्स ट्रेडिङ पनि एक्ज्याक्टली सेम नै हो, एउटा स्किल सेट हो लाइफ टाइमको लागि, जो तपाईँले आफूले मात्रै होइन कि तपाईँको जेनेरेसनल वेल्थलाई पनि ल्याउन सक्नुहुन्छ। तर सुरुमा एकदमै च्यालेन्जिङ छ, सिक्ने बेलामा हजुरहरूले पैसा लुज गर्न सक्नुहुन्छ, कतिजनाको अकाउन्ट सुरुमा ब्लो पनि भइसक्यो होला, होइन र? है, त्यही भएर म यो अब एउटा स्क्रिन सेयर गर्छु र यसमा तपाईँलाई के कुरा सबभन्दा मनपर्छ र के कुरा मन पर्दैन। मैले सुरुमा लाइभ मार्केटमा जान्छु। सपोर्ट भनेको के हो? सपोर्ट र रेसिस्टेन्स भनेको यस्तो स्ट्राटेजी हो जहाँ हरेक एकदमै एकदमै एक्सपर्ट ट्रेडरहरूले पनि त्यसलाई बेसिक होइन कि उहाँले एकदमै राम्रो त्यसलाई बेसिकबाटै जानुपर्छ, एकदमै बेसिक इन्फर्मेसन, तर त्यसलाई मास्टरी चाहिँ गर्नै पर्छ है। जबसम्म हामीलाई यो सपोर्ट हो, यो रेसिस्टेन्स हो भन्ने थाहा हुँदैन, तबसम्म हामीलाई मार्केटमा कतिखेर इन्ट्री गर्ने र कतिखेर एक्जिट गर्ने कुरा पनि थाहा हुँदैन। सपोर्ट रेसिस्टेन्सले हामीलाई केमा हेल्प गर्छ त भन्दाखेरि, यदि कुनै कुनै बेलामा हामीले मार्केटमा अनएक्सपेक्टेडली टेक अफ लिन पर्ने हुन्छ भनेको हामीले एक्जिट गर्नुपर्ने हुन्छ। जुन मार्केटमा अब चाहिँ यो चाहिँ मार्केटको ट्रेन्ड चेन्ज हुँदैछ, मार्केटको दिशा बदल्दैछ, अब हामी चाहिँ यहाँ बस्नु हुँदैन, किनभने हामीले मार्केटमा पैसा चाहिँ छोड्नु हुँदैन है भनेर यो सपोर्ट रेसिस्टेन्सले धेरै कुरा सिकाउँछ। मैले मेरो एउटा स्क्रिन क्विकली सेयर गर्छु तपाईँको अगाडि। यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, होपफुली देखिराख्नु भएको छ होला। सपोर्ट भनेको जुन जस्तो एउटा भुइँ भन्छ नि, मैले एउटा भुइँ होइन, एउटा घरको भुइँमा जस्तै भुइँ हुन्छ सबभन्दा तल्लो, त्यसलाई सपोर्ट भन्छ। तर सपोर्ट रेसिस्टेन्स जस्तै यदि तपाईँको 5 तल्ला घर छ भने त्यो फ्लोर भनेको 5 तल्ला घरको कतिवटा भुइँ हुन्छ त? 5वटा भुइँ हुन्छ। त्यस्तै मार्केटको पनि थुप्रै भुइँ तला भुइँ तला हुन्छ है। एकदम क्लियरली राम्रोसँग भन्दाखेरि यो चाहिँ अब यस्तो किसिमको मोमेन्ट हामीले जस्तै गुमाउनु हुँदैन। यतिखेर आएर यति धेरै मार्केटले यति धेरै यहाँ देख्नुभयो भने मल्टिपल सपोर्ट जोन छ यहाँ है, मल्टिपल सपोर्ट जोन छ। मैले अलिकति हजुरहरूलाई यो सबै कुरा उ गरेर म देखाइदिन्छु। यो मैले युजली प्याटर्न बनाइरहेको थिएँ अरूहरूलाई सिकाउनलाई। जस्तै यसमा हेर्नुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ भने यो सबैको आफ्नो आफ्नो तरिका छ ड्र गर्ने होइन। सबै तपाईँलाई कस्तो तरिकाले विन हजुरले गरिराख्नु भएको छ त्यही तरिकाले प्लिज ड्र गर्नु होला। केही कुनै राइट र रङ र पर्फेक्ट यो तरिकाले गर्नुपर्छ भन्ने छैन। You may draw from here, but यहाँ चाहिँ कस्तो छ भने maybe there is nothing else. So त्यही भएर सबभन्दा तलको त्यो टाइम फ्रेममा सपोज म यदि विकली गएँ भने विकली टाइम फ्रेममा सबभन्दा तलको जोन कहाँ छ त भन्दा मैले यसलाई देख्छु, किनभने म यो यसपछिको मार्केटलाई म के I'm thinking about getting into the market होइन।
यहाँ देख्नुभयो भने what you can see, it's very good यो सपोर्ट भयो है। अब यसको चाहिँ रेसिस्टेन्ट कहाँ छ त भन्दा यहाँ चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो रेसिस्टेन्ट चाहिँ सपोर्ट भएर जान्छ र सपोर्ट चाहिँ रेसिस्टेन्ट भएर जान्छ। यो चाहिँ यहाँ हेर्नुभयो भने यो चाहिँ यो मार्केटको यो चाहिँ माथिको तल्ला भयो है, माथिको तल्ला भयो है। Sorry for the noise guys, sorry for the noise. अब यहाँ हेर्नुभयो भने तपाईँले यो चाहिँ के भयो, यो रेसिस्टेन्ट भयो, यो सपोर्ट भयो है त। अब के गर्न मिल्छ भने तपाईँ अब कस्तो खालको ट्रेडहरू तपाईँलाई थाहा हुनु पर्यो त्यो होइन, कस्तो खालको ट्रेडहरू तपाईँ थाहा हुनु पर्यो। मैले एउटा अर्को एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, जो यो इक्जाम्पलले धेरै धेरै हेल्प गर्न सक्छ। अब यो प्रेजेन्टेसनमा एक्ज्याक्टली के छ त भन्दाखेरि सपोर्ट र रेसिस्टेन्स एउटा स्ट्राटेजी हो जहाँ तपाईँले पर्फेक्ट इन्ट्री र पर्फेक्ट एक्जिटको के थाहा पाउनुहुन्छ, पोइन्ट थाहा पाउनुहुन्छ कहाँ भन्दा फरेक्स मार्केटमा है त। अब यहाँ हेर्नुभयो भने support and resistance are two fundamental concept. यो चाहिँ एउटा फन्डामेन्टल कन्सेप्ट हो इन टेक्निकल एनालाइसिस। तपाईँलाई जबसम्म सपोर्ट रेसिस्टेन्सको बारेमा जानकारी हुँदैन तबसम्म के हुन्छ भने तपाईँलाई यो कुन पोइन्टमा इन्ट्री गर्ने कुन पोइन्टमा एक्जिट गर्ने थाहा हुँदैन है त। अब understanding what these terms mean and their practical application is essential to correctly reading price chart or price action. Price एक्सनमा support रेसिस्टेन्सको पनि एकदमै ठुलो भूमिका छ। अनि अर्को कुरा चाहिँ price moves because of supply demand. Supply भनेको चाहिँ जब माथिबाट है, माथिबाट के हुन्छ भने सप्लाई माथिबाट डिमान्ड भएपछि तल आउने हो, तलबाट तल सप्लाई, अब माथि सप्लाई डिमान्ड भनेकै सपोर्ट रेसिस्टेन्ट हो हेर्नु है, सप्लाई डिमान्ड नै सपोर्ट रेसिस्टेन्ट हो। त्यही भएर जबसम्म मार्केटमा केही कुराको भ्यालु हुँदैन डिमान्ड बढ्दैन है। जबसम्म अनि त्यो सप्लाई कति तरिकाले सप्लाई गर्ने भन्ने कुरा चाहिँ डिमान्ड अनुसार हुन्छ नि त होइन र? हाम्रो नेपाली कन्सेप्टमा भन्दाखेरि exactly when demand is greater than supply price rises, बुझ्नुभयो नि? जब अब डिमान्ड बढी भयो अरे सप्लाई भन्दा भनेपछि माथि जानु पऱ्यो नि मार्केट है। अनि when supply is greater than demand, supply धेरै छ डिमान्ड भन्दा भने मार्केट के हुन्छ, तल जान्छ। यो होपफुली यसले चाहिँ तपाईँलाई धेरै धेरै हेल्प गर्छ होला। मैले अर्को फेरि मार्केट मैले देखाउँछु। I hope you are listening. Okay, yeah, that's good. Sometimes prices move with sideways. त्यो भनेको चाहिँ कस्तो भने कन्सोलिडेसन भन्छ। मार्केटले न राइट र न रोङ र न राइज भएको छ न फल भएको छ, एकैछिनमा माथि तल माथि तल त्यस्तो खालको मार्केटमा चाहिँ हामी सकेसम्म नछिरौँ भन्ने हाम्रो कन्सेप्ट है। अनि अर्को चाहिँ अब लाइक मेनी कन्सेप्ट टेक्निकल एनालाइसिसको बारेमा हामीले हल्का एक्सप्लेनेसन गर्दैछौँ, तर हजुरले टेक्निकल एनालाइसिसमा मात्रै फोकस नगरेर स्पेसली प्राइस एक्सनमा होइन, अनि त्यसपछि तपाईँलाई फन्डामेन्टल एनालाइसिसको बारेमा र तपाईँको सेन्टिमेन्टल एनालाइसिस भेरी इम्पोर्टेन्ट। मान्छेहरूले तपाईँले मास्टरी गर्नु टेक्निकल एनालाइसिसलाई, फन्डामेन्टल एनालाइसिसलाई नै स्टडी गर्नु, तर तपाईँको सेन्टिमेन्ट्सले तपाईँलाई सपोर्ट गरिरहेको छैन भने you may lose a lot of money in forex market. Forex market मैले हरेक भिडियोमा भन्छु, यो कुनै एउटा ग्याम्बलिङ गर्ने एउटा मसिन होइन, यो चाहिँ एउटा स्किल सेट हो जहाँ तपाईँले आफ्नो लिभिङलाई मात्रै होइन होल जेनेरेसन वेल्थ पनि क्रिएट गर्न सक्नुहुन्छ यदि राम्रो तरिकाले गर्नुभयो भने। मलाई भर्खरै केही समय अगाडि एकजना मेसेन्जरबाट धेरैजनाले म्यासेजहरू गरिराख्नु भएको छ। I'm so sorry, मैले सबैजनाको म्यासेज मैले रिप्लाई गर्न नि भ्याउँदिनँ। म किनभने म अस्ट्रेलियामा बस्छु, क्यानबरामा बस्छु, म मेरो अरू दुईवटा प्रोजेक्टहरू पनि छ, एकदमै राम्रो भइरहेको छ। त्यो पनि मैले फरेक्स ट्रेडिङ पनि हप्तामा मैले म्याक्सिममले भने 3टा या 4वटा मात्रै ट्रेड लिन्छु। मैले एकदम एग्रेसिभली म चार्टमा 24 घन्टा बस्दिनँ। मैले एकदमै मार्केटको अलरेडी एनालाइज पहिले प्रायोरिटी भनौँ न अगाडि नै गरेपछि अनि मैले एकदमै एकदमै राम्रो ट्रेडहरू मात्रै वेडनेसडे डिपेन्डिङ अपन मैले 5वटा म्याक्सिमम लिन्छु, नत्र भने मैले ट्रेड धेरै लिँदिनँ। मान्छेहरू धेरै ट्रेड लिएर पनि धेरै लुज गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले के गर्नु भने लिमिटेड एउटा प्लान चाहिँ बनाउनु पर्यो। तपाईँले प्लान अनुसार एक्सन पनि लिनु पर्यो र एक्सन अनुसार तपाईँले एउटा जर्नल पनि बनाउनु पर्यो, जहाँ जर्नलमा के हुन्छ त भन्नाले यो ट्रेड मैले कुन कारणले लिएर यसमा अब जस्तै त्यो लुज भयो भने तपाईँको के हुन्छ नि त्यो स्ट्राटेजी हल्का चेन्ज गर्ने पर्ने सम्भावना हुन्छ। त्यही भएर आफ्नो एनालाइसिसलाई तपाईँले एकदमै राख्नु, रेकर्ड गर्नु र भविष्यमा गएर यो ट्रेडमा मैले लुज गर्नुको कारण के थियो र यो ट्रेडमा विन गर्नुको कारण के थियो भन्ने कुरा थाहा हुन्छ। Let's get to the point है त। What is support? Down ट्रेन्डमा एक्चुली होइन, prices fall because there is an excess of supply over demand. The lower prices go, the more attractive prices become to those waiting on the sidelines to buy the market at the same level. Demand that would have been slowly increasing will rise to the level where it matches supply. So at this point, prices will stop falling. This is called support. भनेको सपोर्ट भनेको यस्तो खालको जोन हो। मैले हजुरलाई फेरिबाट एउटा हाम्रो मार्केटमा गएर मैले देखाउँछु, जहाँ चाहिँ अब मार्केट फल हुँदा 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 अब यहाँभन्दा तल चाहिँ एकछिन गएन है। किनभने हेर्नु, विकलीमा छु म, विकलीमा कतिचोटि यहाँ 1, 2, 3, 4, 5, 6, 6 विक्ससम्म यो जोनलाई मार्केटले काट्न सकेन भनेपछि तपाईँको इच्छा, चाहे तपाईँले यहाँ राख्नु या यहाँ राख्नु, it's up to you, तपाईँको इच्छा हो। किनभने कुनै राइट र रङ वे छैन। It's you choose which way you want to mark that support and zone, support र रेसिस्टेन्ट जोनलाई। अनि अर्को चाहिँ मैले यो डिलिट गर्दैछु, मैले टाइप पनि गर्छु, तर यो अबको सेसनमा तपाईँलाई टाइप गरेर अगाडि नै देखायो भने तपाईँले सायद झन् बुझ्न सक्नुहुनेछ। यो चाहिँ अब एक किसिमको तपाईँको इच्छा हो। तपाईँले सायद मैले चाहिँ यो सबभन्दा हाइएस्ट पोइन्टमा लगेर गरेँ, तर तपाईँलाई यहाँ गएर होइन, यो चाहिँ इच्छा अप टु you होइन, यसलाई लिन सक्नुहुन्छ यहाँ या होइन, म यो इच्छा यो टु हाई छ, म यहाँ यो यतिखेरलाई म यसलाई मैले के गर्छु, रेसिस्टेन्ट मान्छु। त्यो तपाईँको इच्छा हो कसरी मान्ने। तर सकेसम्म टिपलाई लिनुभयो भने कति रिस्क पोइन्ट कम हुन्छ, किनभने मार्केटले ब्रेकआउट फेक आउट गर्ने चान्सेस बढी हुन्छ है। त्यो भएर it's up to you. यो चाहिँ रेसिस्टेन्ट हो, यो हामीले भर्खरै पढे अनुसार, किनभने पढ्न चाहिँ धेरै जरुरी छ, हामीले बुझ्न छ, थ्योरी पनि बुझ्नुपर्ने हुन्छ र त्यसलाई प्र्याक्टिकलमा ल्याउनु पर्ने हुन्छ। अनि अब थ्योरीमा के भन्छ त भन्दाखेरि मार्केट अब सपोर्ट भनेको कस्तो खालको भनेको त्यो लेभलभन्दा तल चाहिँ अब गएन मार्केट। सपोर्ट त्यो भनेको भुइँ भयो, भुइँदेखि तल जानलाई त खन्नु पर्यो, तपाईँले खन्ने टाइम छैन भने मार्केटको त्यस्तो खालको प्राइस एक्सन हुन्छ होइन। In any event, support is an area on a price that chart that shows buyers willing to buy. अब त्यो पोइन्टमा जस्तै हेर्नुभयो भने त्यो हाम्रो यो पोइन्टमा इक्जाम्पल मैले हजुरलाई फेरिबाट देखाइदिन्छु। यो पोइन्टबाट हेर्नु त कति राम्रो बाई भयो यो पोइन्टबाट है। यो पोइन्टबाट हेर्नुभयो भने हामीले कति पिप क्याच गरेँ, मैले पनि क्याच गरेँ obviously. How many pips I catch? 1, 2, yeah there is couple of, मलाई भन्न खोजेको 1800 पिप्स चाहिँ यहाँ मात्रै यही मात्रै उसमा विकमा क्याच भएको छ। 1800 पिप्स वान विकमा 1800 पिप्स भनेको you can calculate depending upon तपाईँको कुन लट साइडमा युज गर्नु भएको छ होइन। त्यही भएर त्यही भन्छु, थ्योरी पनि लर्न गर्नुपर्छ हामीले, प्र्याक्टिकल पनि जानुपर्छ अनि try to just remind yourself. अब let's the another point. Another पोइन्टमा त कस्तो भने रेसिस्टेन्स भनेको के हो त? रेसिस्टेन्स भनेको चाहिँ एउटा अपोजिट अफ सपोर्ट हो होइन। अनि prices move on because there is more demand than supply. Demand बढी छ भनेको अब माथि माथि गएर यति धेरै अब सिलिङ, सपोज एउटा कुरा सिलिङ छ नि हाम्रो घरको सिलिङ छतभन्दा माथि, सपोज भित्रतिरको छतभन्दा माथि, त्योभन्दा तपाईँले बल जति पनि फाल्नु, बल माथि फाल्नुभयो भने तल आउँछ है। अनि तल बाउन्स बल गर्नुभयो भने तलबाट माथि जान्छ भनेको मार्केटको पनि एक्ज्याक्टली त्यही अनुसारले मुभमेन्ट हुने हो। तर त्यो जोन पत्ता लगाउन कहिलेकाहीँ हामी मिस्टेक पनि गर्न सक्छौँ। त्यही भएर एकदम ध्यान दिएर मार्कहरू गरेर अनि त्यसपछि एकछिन कुरेर मार्केट कहिलेकाहीँ चाहिँ फेक आउट पनि गर्न सक्ने हुन्छ, ब्रेकआउट गर्न सक्ने हुन्छ। त्यही भएर एकदमै कुरेर मार्केटभित्र चाहिँ छिर्न पर्ने हुन्छ। अब as prices move higher, there will come a point when selling will overwhelm the desire to buy. भन्ने खोजेको अब चाहिँ सेलरहरूले चाहिँ ओके बाई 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 गर्दा गर्दा के भयो भने अब ओके बाई बाई गर्ने मान्छेहरू इनफ भइसक्यो त्यहाँ। अब चाहिँ सेलरहरूले माथिबाट कुरेर बसिरहेका छन् है। अनि this happens for variety of reasons. It could be that traders have determined that prices are too high, अब टु हाई भइसक्यो, or met the target. अब टार्गेट एचिभ भइसक्यो, 1800 पिप्स आइसकेपछि तपाईँले अब के गर्नुहुन्छ? Do you want to again lose your 1800 pips? You will relax, isn't it? अब रिल्याक्स भनेको एकछिन कुरेर बस्नु त त्यतिखेर चाहिँ मार्केटमा केही कन्सोलिडेसन हुन्छ, त्यसपछि मार्केटले उर्त गएर के गर्छ, सेल गरिदिन्छ। त्यही त्यो एकछिन कन्सोलिडेसन हुने बेलामा चाहिँ मान्छेहरूले बाई नै गरिदिन्छन् फेरिबाट। त्यही भएर उनीहरूको स्टप लस हिट गरिदिन्छ, लुज गर्छन्। त्यही भएर मार्केटमा छिर्दा एकदम ध्यान दिएर छिर्नुपर्छ। अनि सकेसम्म तपाईँको लट साइजमा कन्ट्रोल हुनु पर्यो, होइन? It could be the like मान्छेहरूको, बायर्सहरूको इनिसिएटिभ कस्तो हुन्छ भने न्यू पोजिसन पनि स्टार्ट गर्न सुरु गर्छन्, किनभने हरेक हामीले मार्केट चाहिँ हामीले रन गर्दैन। मार्केटमा चाहिँ के हुन्छ भने there are few other people who are running, who are controlling the market. हामी only we are running with them. हामी चाहिँ उनीहरूको एनालाइसिसमा, एनालाइसिस भन्दिनँ मैले, तर उहाँहरूको हिसाबले हामी मार्केटमा के गर्छौँ, त्यो उहाँहरूको फ्लोमा गएर हल्का दुई चारवटा बाल्टी लगेर पानी लिएर आउने हो हामी है मार्केटबाट। तपाईँको इच्छा हो त्यो, तपाईँले कतिवटा बाल्टी भर्न चाहनुहुन्छ र कुन मार्केट कतातिर गइरहेको छ बुझ्न चाहनुहुन्छ भने अलिकता स्टडीहरू गर्नुपर्छ। अनि but technician will clearly see on a price chart, चार्टमा हुन्छ level which supply begins to overwhelm demand. अब सप्लाई हुँदा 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 अब चाहिँ के भन्छ, ओभरवेल्म भनेको टु मच बाई भएपछि सेल हुनैपर्छ। त्यही भएर मार्केटमा जहिले पनि ट्रेन्ड चाहिँ अफकोर्स ट्रेन्ड चाहिँ always it follows the trend, तर ट्रेन्ड चेन्ज हुने बेलामा के हुन्छ भन्ने कुरा यो सपोर्ट र रेसिस्टेन्ट नै देखाउँछ है त। यो चाहिँ रेसिस्टेन्ट हो। Like support, it can be a level of a zone, एउटा यस्तो जोन जहाँ चाहिँ तपाईँले एउटा अर्को पोजिसन चाहिँ सेटअप गर्न सक्नुहुन्छ। अनि once an area of zone, which is a support or resistance zone, has been identified, these price levels can serve as potentially entry or exit point. Entry or exit point कै लागि मैले यो इन्फर्मेसन हजुरलाई दिँदैछु। होपफुली तपाईँले यो भिडियो मन पराउँदै हुनुहुन्छ, इन्जोय गरिराख्नु भएको छ, सकेसम्म पढ्नुहोला यो इन्फर्मेसनहरू पढेर, अनि let me know the comment, let me know यो कमेन्ट बिलो तपाईँलाई यो भिडियो कस्तो लाग्छ। र अनि मैले हजुरलाई अर्को पनि यो मैले अर्को सपोर्ट रेसिस्टेन्टको अर्को भिडियो पनि अलरेडी छ युट्युब मेरो च्यानलमा, त्यहाँ पनि यो भिडियोमा तपाईँले के के मिस गर्नुभएको थियो त्यसमा अझै एडिसनल इन्फर्मेसन छ, त्यो पनि हेर्नुहोला। अनि अब अर्को कुरा चाहिँ मैले तपाईँलाई यही भनिरहेको थिएँ कि timing of some trades is based on the belief that support and resistance zones will not be broken. कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले यति धेरै अब you see in the market what you looking for भनेको तपाईँले के हेरिराख्नु भएको छ, के खोजिराख्नु भएको छ मार्केटमा, त तपाईँ खोज्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यही भएर we every single individual, हरेक ट्रेडरको आफ्नो आफ्नो फिलोसफी छ हेर्नु होइन, आफ्नो आफ्नो एनालाइसिस छ, आफ्नो आफ्नो के छ, आफ्नो आफ्नो विन रेट छ, आफ्नो आफ्नो स्ट्राटेजी छ, अनि उहाँको बिलिफ सिस्टम पनि फरक छ। त्यो एक्ज्याक्टली कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने होइन यो जोनमा त मार्केट ब्रेक हुँदैन, it will continue भन्छौँ भने कहिलेकाहीँ चाहिँ yes it may be true, it may not be true, त्यो डिपेन्डिङ अपन the मार्केटको सिचुएसन र कन्डिसनमा भर पर्छ होइन। अनि फन्डामेन्टल एनालाइसिस पनि धेरै धेरै भर पर्छ। त्यस्तो जोनमा सपोर्टमा र रेसिस्टेन्समा यदि तपाईँलाई लाग्छ it is in the support zone, I must buy it now, हामीले सपोर्टबाट बाई गर्छौँ भने रेसिस्टेन्सबाट सेल गर्छौँ है। हामीले चाहिँ माथिबाट बाई गर्छौँ भने तलबाट, सरी माथिबाट सेल गर्छौँ भने तलबाट बाई गर्छौँ है। Whether the price is halted by a break through the support or resistance level, traders can bet on the direction of price and can quickly determine if they can correct. Correction पनि भइरहेको हुन्छ मार्केटमा है। If the price moves in the wrong direction, break through prior support or resistance level, the position can be closed at the small loss. भन्न खोजेको कहिलेकाहीँ ओ नो अपोजिट डिरेक्सनमा जान सक्छ, त्यतिखेर चाहिँ हजुरले एक्जिट लिन जरुरी छ। जस्तै कहिले पनि नकुर्नु होला कि मार्केटले अब फर्केर आउँछ। मार्केट एकचोटि हिँड्न लागेको मार्केट कहिले पनि फर्केर खोलालाई तपाईँले केही समयलाई बाँध्न सक्नुहुन्छ होला, तर त्यो आखिरीमा खोलाको आफ्नो डिरेक्सनमा जान्छ जान्छ भनेको त्यो कहिलेकाहीँ trend is also your friend, that's what I also say in forex trading. तर समटाइम ट्रेन्ड will brake. कुन कुन सिचुएसनमा भन्दाखेरि यस्तो सपोर्ट, हाइएस्ट सपोर्ट छ र रेसिस्टेन्ट छ भने मन्थलीमा र विकलीमा डेलीमा पनि छ र अनि अर्को 30 मिनट्स 1 our र 4 आवरमा पनि छ भने त्यस्तो सिचुएसनमा तपाईँलाई सानो लसमा भए पनि मार्केटबाट एक्जिट हुन एकदम जरुरी छ है। If the price moves in the right direction, respects prior support or resistance level, however move may be substantial. अब भनेको कहिलेकाहीँ मुभ चाहिँ सब्सटेन्सियल एकदमै केही समयको लागि या एकदमै लङ टर्मको लागि नै हुनसक्छ। अनि बेसिक्स के सिक्नुभयो त आजको लेसनमा, प्लिज मलाई कमेन्टमा लेखिदिनु होला, त्यसले मलाई धेरै सपोर्ट गर्छ। सपोर्ट र रेसिस्टेन्स भनेको चाहिँ चार्टमा हरेक समयको पिरियड, सपोज एक मिनटमा पनि सपोर्ट रेसिस्टेन्स हुन्छ, 5 मिनटमा पनि सपोर्ट रेसिस्टेन्स हुन्छ, 15 मिनटमा, 30 मिनटमा, 1 घन्टामा, हरेक मिनटमा, डेली, विकली, मन्थली होइन, सबैमा के हुन्छ, यो चाहिँ रेसिस्टेन्स हुन्छ, रेसिस्टेन्ट र सपोर्ट हुन्छ। अब तपाईँको इच्छा, तपाईँ स्क्याल्पर हो भने सकेसम्म सानो जोनमा जानु होला। त्यही एक मिनटमा पनि तपाईँले धेरै रेसिस्टेन्सहरू देखिराख्नुपर्छ भने त्यो जोनबाट तपाईँले सेल गर्न सक्नुहुन्छ र धेरै सपोर्टहरू त्यहाँ देखिनु भएको छ भने त्यो भनेको it's like a point होइन, a zone that is highly respected होइन। यस्तो रेस्पेक्ट गरेको जोन हो कि त्यो जोनमा केही न केही रियाक्सन चाहिँ मार्केटले गर्छ भनेर हामीले त्यतिखेर नै एक्सन लिने या reaction, whatever you would like to do, do it। अनि लास्टमा चाहिँ बटम लाइनमा के भन्छ भने सपोर्ट र रेसिस्टेन्ट मा के भन्छ, एउटा की कन्सेप्ट हो जहाँ चाहिँ टेक्निकल एनालाइसिसहरूले के गर्छन् त भन्दाखेरि एउटा जस्तै एउटा टुल जस्तो युज गर्छन्। भनेको टुल एकदम राम्रो टुल हो। सबभन्दा बेसिक जान्नुपर्ने नै हजुरलाई मार्केटमा कुन चाहिँ सपोर्ट, कुन चाहिँ मार्केट कहाँ छ र कतिखेर मार्केट रिभर्स हुनसक्छ र कतिखेर मार्केट एकदम भाइलेटेड र भोलाटाइल हुनसक्छ भन्ने कुरा चाहिँ यो जोनले देखाउँछ। अनि एउटा यो इक्जाम्पल मैले यसबाट दिन्छु तपाईँलाई। सपोर्ट यो अब यो खालि यो एउटा पिक्चर एउटा लिएको मात्रै हो, तर मैले हजुरलाई एउटा रियल मार्केटमा मैले देखाउँछु हजुरलाई। अनि त्यसपछि यो कल मैले क्लोज गर्छु र अनि मलाई आशा छ तपाईँले आजको भिडियो मन पराउनु भयो। मैले सानो सानो सर्ट एन्ड स्विट गरेको यो भिडियो। म अहिले विकली टाइम फ्रेममा छु, हेर्नुभयो भने है। अनि मैले सबै कुरा डिलिट गरेँ ल अहिलेलाई। अनि मैले खासै त्यति मैले इन्डिकेटर युज गर्दिनँ, मैले प्राइस एक्सनै गर्ने हो। अनि म स्क्याल्प गर्ने भएको हुनाले सपोज 5 minute, 15 minute, 30 minute, maximum 30 minutes है। अनि हजुरलाई मैले हल्का देखाइदिन्छु कि लास्ट कपल अफ डेजमा के के भएको छ मार्केटमा। एकदम राम्रो त्यसपछि हेर्नु यो भयो भने यस्तो राम्रो सपोर्ट जोन छ। यो सपोर्ट चाहिँ म 15 मिनटकोमा भएको भएर यो यस्तो भयो। तपाईँको इच्छा यसलाई मुभ गर्न सक्नुहुन्छ, तर यो it is a very good support है। यो हेर्नुभयो भने यो चाहिँ एकदम राम्रो सपोर्ट छ। यहाँ आएर मलाई हजुरलाई एकचोटि देखाइदिन्छु। जस्तै यो केसमा चाहिँ अहिले भर्खरैको करेन्ट मार्केटको केसमा हेर्ने भने हेर्नुभयो भने यो it is very good support है। यहाँ एकदम राम्रो सपोर्ट आइरहेको छ। अनि जस्तै तपाईँले इम्पल्सिभ क्यान्डलहरू हेर्नुभयो भने यहाँ चाहिँ बायर्सले फुल धेरै राम्रोसँग पुस गर्नुभयो, माथितिर पुस गर्नुभएको छ होइन। अब यो भनेको चाहिँ एकदम राम्रो रेसिस्टेन्ट छ यहाँ है। तपाईँको इच्छा हो अब कस्तो तरिकाले जे गरे नि हुन्छ तपाईँले। यो चाहिँ एउटा राम्रो रेसिस्टेन्ट हो यो। अनि यो चाहिँ राम्रो सपोर्ट छ यहाँ है। अब तपाईँलाई के लाग्छ, यो मार्केट कहिले काहीँ के गर्छ भने एकदमै मुभ त्यति हुँदैन। अहिलेको कन्डिसनमा मार्केटले के गरिरहेछ भने स्ट्रगलिङ होइन। यसमा इन्ट्री गर्नलाई तपाईँले के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा कुरा यो चाहिँ तपाईँलाई लाग्न सक्छ कि अब यो सपोर्टबाट एकचोटि अब इम्पल्सिभ मुभमेन्ट अलरेडी के भइसकेको छ, हाम्रो बाईमा गइसकेको छ। तर लङ टर्म ट्रेन्ड पनि हेर्नु होला तपाईँले। ओभरअल it's your strategy, कस्तो खालको स्ट्राटेजी गर्नुभएको छ तपाईँले। अब यो मार्केटमा अफकोर्स यो माथि पुल डाउन हुनुको कारण चाहिँ हामी कस्तो राम्रो रेसिस्टेन्ट जोनमा थियौँ हाम्रो। यो चाहिँ एउटा रेसिस्टेन्ट हो हेर्नु होइन। त्यही भएर अहिले हामी मार्केट अलि माथिबाट तल 1911मा आएका छौँ अहिले। अब यो मार्केट अब केही समय पुल ब्याक गरेर फेरि माथि जाने चान्सेस हुन्छ, तर माथि कहाँसम्म जान्छ भन्ने कुरा। तर एकचोटि हेर्नुभयो भने यो यहाँनिर there are couple of एकदम राम्रो रेसिस्टेन्ट भएको हुनाले हामीले जब मार्केटमा छिर्नभन्दा पहिला एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने मार्केटमा जहिले पनि मार्केटको मुभमेन्ट भनेको हेर्नु कसरी हुन्छ त भन्दाखेरि यसरी मार्केट कहिले पनि जाँदैन है। मार्केट जाने भनेको यसो जान्छ, अलि माथि जान्छ, अलि तल आउँछ है, अलि माथि जान्छ, अलि तल आउँछ, अलि माथि जान्छ भनेको त्यो पुल ब्याक हुनैपर्छ। भनेको जस्तो हाम्रो मान्छेहरूको हाम्रो हार्टबिट कस्तो भइरहेछ त होइन। अनि त्यो हाम्रो इमोसन्स अनुसार यसले के गर्छ, अब जस्तै यस्तो यस्तो मोडहरूमा हामीले चाहिँ अब कतिखेर किन्ने, कतिखेर बाई गर्ने, यो मोडहरूमा हामीले एकदमै ध्यान दिएर इन्ट्री गऱ्यो भने yes, we can do a lot of things forex market। त्यही भन्दै मैले आजको यो सानो भिडियो सपोर्ट र रेसिस्टेन्ट, जहाँ तपाईँले कतिखेर इन्ट्री गर्ने, यो पोइन्टमा जसले इन्ट्री गर्यो of course they made some money होइन। तर तपाईँलाई लाग्छ होइन यत्रो लङ टर्म यहाँ यत्रो यहाँ के गरिरहेको छ, यहाँ त डाउन ट्रेन्ड छ नि यहाँ त है, डाउन ट्रेन्ड छ, यो तलै जान्छ भनेर सोच्नु भएको भए यसपछि त तल गएन त मार्केट है। यतिखेर I know, I remember that यो चाहिँ हाम्रो सेप्टेम्बरमा हो, सेप्टेम्बर अक्टोबर लास्ट इयरको यो मार्केट हो। लास्ट इयरको अक्टोबरदेखि मार्केटले अप ट्रेन्ड लिइरहेको छ। अब चाहिँ मार्केटले अब यहाँसम्म, तर मार्केटले हाइएस्ट हाम्रो 2073 चाहिँ पुगेको छैन होइन।
यो चाहिँ एकदमै सबभन्दा अहिलेसम्मको हाइएस्ट यहाँ छ भने अब अहिले सेकेन्ड हाइएस्ट हाम्रो 1958 भयो। यो चाहिँ कहिले भएको थियो भन्दाखेरि हाम्रो जनवरी, इन्ड अफ जनवरीमा, इन्ड अफ जनवरी यो महिना भएको थियो। यो महिना होइन, sorry, end of January of course 2023मा 31मा यो को कुरा भयो। त्यही भन्दै म अब हजुरलाई अरू कुनै पनि टपिकमा तपाईँलाई केही भिडियो बनाउनु मन छ भने प्लिज मलाई कमेन्टमा लेखिदिनु होला र म तपाईँले जति माया गर्नुभएको छ त्यसको लागि आभारी छु म। त्यो भन्दै मैले यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु र प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि सेयर पनि गरिदिनु होला। अनि यदि कमेन्ट हजुरलाई केही कुरामा अझै कुरा जानकारी छ भने मैले अर्को भिडियो फेरि बनाउने छु। त्यो भन्दै हजुरको समयको लागि धन्यवाद। Thank you for watching this video till the end, and I love you so much, and I look forward to seeing you winning all the way to top, है, because bottom is too crowded. Thank you so much, guys. Thank you. Love you all. Love you all. Bye.